महानगरपालिकाको बजेट कार्यक्रम तर्जुमा समितिको बैठक आज उपप्रमुख एवं समितिका चाहिँ संयोजक सुनिता डंगोलको संयोजकत्वमा बसेको छ। आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम वा तर्जुमाका लागि बसेको बैठकमा प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार, विषयगत समितिको संयोजक तथा विभागीय प्रमुखहरू उपस्थित हुनुभएको छ। चालु आर्थिक वर्षको बजेट तथा कार्यक्रम कार्यान्वयनको अवस्थामा समीक्षा गरेर आर्थिक वर्ष 2081-82 को वार्षिक बजेट तथा कार्यक्रम तर्जुमाको लागि आधारमा बन्नुपर्ने बैठकमा जोड दिएको थियो। बजेट कार्यान्वयन हुन नसक्ने कारण पत्ता लगाउनका लागि वा स्वतःस्फूर्त कार्यक्रम कार्यान्वयन गर्न जाने अवस्थामा निर्माणको विषयले पनि बैठकमा महत्त्व पाएको थियो। महानगरपालिकाका नगर तथा सभा अन्तर्गतमा 3वटा र कार्यपालिका अन्तर्गतमा 13वटा चाहिँ समिति छन्। नगरसभा अन्तर्गतको लेखा समितिको संयोजकमा गायत्री पौडसैनी, विद्यामन समितिको संयोजकमा रूपा थापा छेत्री, सुशासन समितिको संयोजकमा सिर्जना भेटवाल हुनुहुन्छ। यस्तै कार्यपालिका अन्तर्गत सूचना प्रविधि समितिको संयोजकमा नवीन मानन्दर हुनुहुन्छ। उहाँ महानगरपालिकाको प्रवक्ता पनि हुनुहुन्छ। यस्तै सुशासन समितिका ख्यामराज तिवारी, सामाजिक समितिका राजकुमार केसी, पूर्वाधार समितिका राजेश कुमार श्रेष्ठ, वातावरण समितिका बालकृष्ण महर्जन, भवन व्यवस्था तथा समिति हरिलाल तण्डुकार, सम्पदा तथा पर्यटन समितिका चाहिँ आसामान सङ्गत, राजस्व समितिका नवराज पराजुली, स्वास्थ्य तथा शिक्षा समिति चाहिँ चिनी काजी महर्जन, विद्यामन समितिका चाहिँ महाराजा महर्जन, विपद व्यवस्थापन समितिका प्रेम थापा र विद्या समितिका लागि ईश्वरमान डंगोल, कृषि सहकारी समितिका लागि रामजी भण्डारी संयोजकमा हुनुहुन्छ। उपप्रमुख डंगोलकी संयोजकत्वमा रहेका बजेट तथा कार्यक्रम तर्जुमा समितिको सदस्य प्रमुख प्रशासकीय अधिकृत कार्यपालिका अन्तर्गत विषयगत समितिको लागि संयोजक हुनुहुन्छ। सदस्य सचिव योजना र अनुगमन र मूल्याङ्कन एकाइका प्रमुख सुमित्रा लामिछाने पनि सुमित्री हुनुहुन्छ। कार्यक्रममा काठमाडौं महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन मेट्रोपोलिस र निर्देशन समितिको बैठकमा भाग लिनका लागि ब्राजिल प्रस्थान गर्नुभएको छ। असार 5 र 6 गते जुन 19 र 20 24मा ब्राजिलको साओ पाउलोमा हुने निर्देशक समितिको बैठकमा विभागमा चाहिँ भाग लिनका लागि बिहान चाहिँ 2:15 बजेको लागि उडानबाट उहाँ ब्राजिल प्रस्थान गर्नुभएको छ। बैठकमा सम्पन्न गरेर उहाँ चाहिँ असार 8 गते स्वदेश फर्कनुहुनेछ। प्रमुख साथमा पूर्वाधार सल्लाहकार सुनिल लामसाल हुनुहुन्छ। प्रमुख शाहको मेट्रोपोलिस निर्देशक बोर्डको सदस्य हुनुहुन्छ। मेट्रोपोलिसको विश्वका चाहिँ ठूला 150 भन्दा धेरै महानगरहरूको आबद्ध रहेको छ। आपसी विश्वव्यापी सहयोग र संवाद, ज्ञान र समाधान आदान प्रदान गर्ने, श्रमिक चाहिँ आवाज बुलन्द गर्ने अन्तर्राष्ट्रिय संस्था रहेको छ। सहकारी आवास र भवनको विषयमा चाहिँ यसपटक छलफलको मुख्य विषय रहेको सहरमा आवासका चुनौतीलाई सामना गर्न सभ्य र सहजका लागि आवाससँग सम्बन्धित विषयमा छलफल गरेर निर्देशक बोर्डले निर्देशन गर्न निकाल्ने बैठकमा प्रमुख शाहले सम्बोधन गर्नुहुनेछ। कार्यक्रम अन्तर्गत मेयरल राउन्ड टेबल शीर्षकको लागि बुधबार हुने आवास वा भूमि र महानगर कल्याणमा जीवन तथा सुधार स्तरमा सम्बन्धित मेट्रोपोलिसमा नीति बहस र प्रमुख शाहले प्यानलिस्टको रूपमा धारणा गर्नुभएको छ। सहरी आवासका आयाम, प्रभाव र प्रभाव तथा जलवायु जोखिम घटाउन लागि विश्वव्यापी साझा कार्यक्रममा पर्याप्त पूर्वाधार, कम वा कम कार्बन फुटप्रिन्ट र समुदायका प्रत्येक सदस्यको लागि विविध आवश्यकताहरूमा पूरा गर्नका लागि समावेशी दृष्टिकोणका विषयमा केन्द्रित रहेर नीति बहस हुने भएको छ। नीति बहसको विश्वभरमा प्रमुख सहरहरूमा सरकारवाला र अन्तर्राष्ट्रिय सभा र वित्तीय संस्थालाई एकै ठाउँमा स्थानीय चुनौती समाधान गर्न, अन्तर्दृष्टि आदान प्रदान गर्ने र लगानीका लागि अवसर सिर्जना गर्ने अपेक्षा गरिएको छ। उपयोग नीति आधारमा नवीन आवास भूमि व्यवस्थापन महानगरको ज्ञान र आदान प्रदान गर्नका लागि विश्वमा प्रमुख सहरहरूबाट राजनीतिक नेताहरूलाई एकै ठाउँमा ल्याएर सञ्जाल वा निर्माण गर्नु र सभ्य, मिथ्या वा सहरी आवासमा सुनिश्चित गर्नका लागि साओ पाउलोले गरेका प्रयास अवलोकन हुनेछ। बैठकमा विश्व परिवेशका लागि विभिन्न चाहिँ स्थानीय अनुभवमा प्रयास, नतिजा र प्रमाणमा आधारित समाधान दिने भएका छन्।
नगरसभाको 15 अधिवेशनमा उपस्थित काठमाडौं महानगरपालिकाका प्रमुख उपप्रमुखज्यू, नगरसभा सदस्यज्यूहरू, कर्मचारी साथीहरू तथा उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। चालु आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम को प्रगति समीक्षा श्रव्य दृश्य मार्फत प्रस्तुत गर्न चाहन्छु। धन्यवाद।
अध्ययनरत 20,329 जना विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराइएको छ। सामुदायिक विद्यालयमा पूर्व प्राथमिक तहदेखि कक्षा 5 सम्मका 26,395 जना विद्यार्थीलाई प्रतिदिन केन्द्र सरकारबाट प्राप्त 15 रुपियाँ खाजा खर्चमा महानगरपालिकाको तर्फबाट 15 रुपियाँ थप गरी 30 रुपियाँका दरले कक्षा 6 देखि कक्षा 10 सम्मका 23,546 जना विद्यार्थीलाई प्रतिदिन 30 रुपैयाँका दरले महानगरपालिकाको तर्फबाट दिवा खाजा खर्च उपलब्ध गराइएको छ। प्रविधिको माध्यमबाट शिक्षाको गुणस्तर अभिवृद्धि गर्न सामुदायिक विद्यालयलाई 127वटा ल्यापटप उपलब्ध गराइएको छ। सामुदायिक विद्यालयका लागि 313 थान स्मार्ट बोर्ड, 36 थान डेस्कटप कम्प्युटर र 12,000 थान डेस्क बेन्चहरूको खरिद प्रक्रिया अन्तिम चरणमा रहेको छ। सामुदायिक विद्यालयका 19,000 छात्राहरूका लागि निशुल्क सेनिटरी प्याड उपलब्ध गराइएको छ। साथै 7वटा विद्यालयमा सेनेटरी प्याड डिस्पोजेबल मेसिन जडान गरिएको छ। शिक्षामा सिप गौरवको योजना अन्तर्गत कक्षा 9 र 10 का 2520 जना विद्यार्थीहरूका लागि 10वटा मोड्युलका छोटो अवधि 90 घण्टाको तालिम प्रदान गरिएको छ। सामुदायिक विद्यालयमा बाल सञ्जाल गठन गरी कक्षा 3 देखि 8 सम्मका विद्यार्थीहरूलाई विभिन्न 15 विधामा पाठ्यक्रम सहितको 15 हप्ते बुक फ्री फ्राइडे कार्यक्रम सञ्चालन गरिएको छ। आधारभूत तह कक्षा 1 देखि कक्षा 8 सम्मका विद्यार्थीहरूलाई नेपाल भाषामा पठन पाठन गर्ने कार्यलाई निरन्तरता दिइएको छ। सुन्दर विद्यालय स्वर्णिम परियोजना अन्तर्गत 100 जना।
वर्ष 2081-82 को लागि नगरसभाको यस बैठकमा प्रस्तुत काठमाडौँ महानगरपालिकाको नीति तथा विषयगत कार्यनीतिको कार्यान्वयनबाट काठमाडौँ महानगरपालिकालाई निर्देशन प्राप्त हुने अपेक्षा गरेको छु। नगरसभाका सदस्यज्यूहरू, अब म विगत चालु आर्थिक वर्षको नीति तथा कार्यक्रमलाई निरन्तरता दिँदै आगामी आर्थिक वर्षको लागि प्रस्तावित नीति तथा कार्यक्रम सम्मानित नगरसभा समक्ष प्रस्तुत गर्न चाहन्छु। हाम्रो नीति सांस्कृतिक सहर समृद्ध महानगरको परिकल्पनालाई मूर्त रूप दिन नेपालको संविधान र कानुनले प्रत्याभूत गरेको अधिकारको अधिकतम प्रयोग तथा कार्यान्वयन गरिनेछ। काठमाडौँ महानगरको मौलिक र विशिष्ट ऐतिहासिक एवं सांस्कृतिक पहिचानलाई दिगो र समृद्ध बनाउँदै सुरक्षित, समावेशी, सम्पन्न तथा जीवन्त सहरको रूपमा विकास गरिनेछ। नगरसभा सदस्यज्यूहरू, उल्लिखित नीति कार्यान्वयन गर्ने देहाय बमोजिमका विषयगत क्षेत्र कार्यनीति प्रस्तुत गर्न चाहन्छु। आर्थिक विकास क्षेत्रसँग सम्बन्धित कम्तीमा 20 जना व्यक्तिलाई प्रत्यक्ष रोजगारी दिने गरी नयाँ दर्ता हुने व्यवसायीलाई सुरुको 3 वर्षसम्म व्यवसाय करमा 100% छुट दिइनेछ। काठमाडौँ महानगरपालिकाबाट कार्यान्वयन हुने विकास निर्माण सम्बन्धी कार्यक्रममा आवश्यक जनशक्तिमध्ये कम्तीमा 30% जनशक्ति महानगरपालिकाको श्रम बैंक मार्फत आपूर्ति गरिने व्यवस्था मिलाइनेछ। महानगरपालिका क्षेत्रका सहरी सहकारी संस्थाहरूको कारोबारलाई विद्युतीय प्रणालीबाट आबद्ध गरी प्रतिवेदन प्रणालीबाट थप व्यवस्थित बनाइनेछ। सहकारी सूचना केन्द्रको स्थापना गरी बचत सङ्कलन, ऋण परिचालन तथा संस्थागत सुशासन कार्यलाई प्रभावकारी बनाइनेछ। सामाजिक विकास क्षेत्रसँग सम्बन्धित विद्यार्थीको मानसिक तथा शारीरिक विकासका लागि खेलकुदलाई पूर्व प्राथमिक तहदेखि नै अनिवार्य गरिनेछ। सबै स्रोत केन्द्रमा कम्तीमा एक एक जना मनोसामाजिक परामर्शदाता र नर्सको व्यवस्था गरिनेछ। पूर्व प्राथमिक तहका कक्षालाई कम्तीमा 2 तहमा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। विद्यार्थीको अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने खालको क्षमता विकास गर्न सामुदायिक विद्यालयहरूको शैक्षिक र भौतिक गुणस्तर सुधार गरिनेछ। सामुदायिक विद्यालयहरूमा दिवा खाजाको लागि डाइट प्लान सहितको मापदण्ड लागू गरिनेछ। यसो गर्दा विद्यार्थी सङ्ख्या 200 भन्दा कम भएका विद्यालयहरूमा सेन्ट्रल किचनको अवधारणा ल्याइनेछ। सामुदायिक तथा संस्थागत विद्यालय तथा गैर सरकारी संस्थाहरूबाट उपलब्ध गराउँदै आएका छात्रवृत्तिलाई काठमाडौँ महानगरपालिकाको एकद्वार प्रणाली मार्फत वितरण गर्ने व्यवस्था मिलाइनेछ। अटिजम भएका विद्यार्थीलाई लक्षित गरी विशेष विद्यालय स्थापना गरी सञ्चालन गरिनेछ। सामुदायिक तथा संस्थागत सबै विद्यालयहरूमा अपाङ्गता भएका विद्यार्थीलाई भेदभावरहित तौरबाट पठन पाठन कार्य गर्न गराउन अनिवार्य गरिनेछ। विद्यार्थीहरूलाई पढ्दै कमाउँदै अवधारणा बमोजिम पार्ट टाइम काम गर्ने गरी रोजगारी सृजनाका लागि आवश्यक प्रबन्ध मिलाइनेछ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालित शैक्षिक तथा रोजगार परामर्श केन्द्रहरूको अनुमति, नवीकरण, नियमन, गुणस्तर परीक्षण र प्रमाणीकरण सम्बन्धी कार्य काठमाडौँ सिप तथा तालिम परिषद गठन गरिनेछ। सामुदायिक विद्यालयहरूको भौतिक तथा वित्तीय परीक्षणका आधारमा विद्यालय सुधार योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। विद्यालयको चल अचल सम्पत्तिलाई शैक्षिक प्रयोजनका लागि मात्र प्रयोग गरिनेछ।
महानगरपालिका क्षेत्रभित्र रहेका सामुदायिक सिकाइ केन्द्रहरूलाई पुस्तकालयको रूपमा विकास गरिनेछ। निजी तथा गैर सरकारी संस्थाहरूलाई पुस्तकालय सेवा विस्तार गर्न प्रोत्साहन गरिनेछ। विद्यालयको वित्तीय सुशासनको लागि विद्यालयको लेखा परीक्षण महानगरपालिकाबाट गरिने प्रबन्ध मिलाइनेछ। व्यावसायिक खेलाडी तथा प्रशिक्षकको रूपमा जनशक्ति विकास गर्न सम्भावित विद्यालयमा स्पोर्ट्स एकाडेमी सञ्चालन गरिनेछ। विद्यालय स्तरमा वार्षिक रूपमा एक महिने खेल महोत्सव आयोजना गरिनेछ। काठमाडौँको स्थानीय पहिचान र मौलिक सभ्यता विषयहरू समेटिएको संक्षिप्त पाठ्यक्रम तयार गरी कक्षा 11 र सोभन्दा माथिल्लो तहका विद्यालय तथा क्याम्पसहरूमा अतिरिक्त कक्षा सञ्चालनका लागि सहजीकरण गरिनेछ। विश्वविद्यालयका गोल्ड मेडलिस्टहरूलाई सामुदायिक विद्यालयको रिक्त शिक्षक पदमा करार सेवामा शिक्षण गर्ने प्रबन्ध मिलाइनेछ। काठमाडौँलाई अन्तर्राष्ट्रिय शैक्षिक गन्तव्यको रूपमा विकास गरी विदेशी विद्यार्थीलाई आकर्षित गरिनेछ। सहरी स्वास्थ्य प्रवर्धन केन्द्रलाई स्वास्थ्य बीमा कार्यक्रमको प्रथम सेवा बिन्दुको रूपमा सञ्चालन गरिनेछ। महानगरपालिकाबाट उपलब्ध गराइने स्वास्थ्य उपचार सेवामा अनकल डाक्टर सेवा, विशेषज्ञ चिकित्सक सेवा, मनोसामाजिक परामर्श सेवा, नसर्ने रोगहरूको स्क्रिनिङ, उपचार तथा रेफर सेवा थप गरिनेछ। नागरिकहरूलाई निदानात्मक सेवा उपलब्ध गराउन सेन्ट्रल ल्याब स्थापना गरिनेछ। काठमाडौँ महानगरपालिकासँग विशेषज्ञ स्वास्थ्य सेवाका लागि सहकार्य गर्न इच्छुक सामुदायिक तथा सरकारी अस्पताललाई प्राविधिक र आर्थिक सहयोग उपलब्ध गराइनेछ। महानगरवासीको न्यून